यतिखेर हामी पनौती यो चाहिँ नगरपालिका वडा नम्बर 6 मा आइपुगेका छौँ। आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ र समाजका अन्य अग्रज व्यक्तित्वहरू आउनु भएको छ। म सबैलाई एकमुष्ट रूपमा सम्मान गर्छु, नमस्कार। र विशेष गरी हामीले कृष्णको जन्मदर्ता बनाउन यो वडामा आएका छौँ र यही वडामा उनले 20 वर्ष समय बिताए। अन्दाजी 3-4 वर्षको उमेरमा आफ्नो बुवाले ल्याएर छोडिदिनु भयो। त्यसपछि बा आमा कहाँ छन् थाहा छैन। परिवार खोजीका क्रममा हामीले धेरै प्रयत्न गऱ्यौँ। त्यसपछि अहिले अध्यक्षज्यूसँग हामीले समन्वय गऱ्यौँ, सचिवज्यूसँग समन्वय गरिसकेपछि यहाँ आएका छौँ र एउटा पत्र लेखेका छौँ। मिति 2082 साल 12 महिना 3 गते श्रीमान वडा अध्यक्षज्यू, पनौती नगरपालिका वडा नम्बर 6 काभ्रे, विषय जन्मदर्ता गराइ पाऊँ भन्ने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा नम्र निवेदन यो छ कि म कृष्ण बस्नेत विगत 20 वर्षदेखि यही वडामा बसोबास गरिरहेको छु। मेरो बाआमा को हुन्, कहाँ छन् केही थाहा छैन। अन्दाजी 4 वर्षको उमेरमा मलाई मेरो बुवाले काभ्रेको पनौतीको बजारमा ल्याएर छोडिदिनु भयो। त्यसपछिका मेरा दिन केही समय विष्णुबहादुर खत्री बुवाको घरमा करिब 10 वर्ष बित्यो बसेँ। त्यसपछि 3-4वटा होटलमा यही आसपासमा काम गर्दा गर्दै 20 वर्ष बित्यो। परिवार आउलान् भन्ने आशामा बस्दा बस्दै कोही आएनन्। त्यस पश्चात परिवार खोज्न, परिचय बनाउन मैले मिडियाकर्मी समाजसेवी अर्जुन भुसाल दाई मार्फत सबै मिडिया मार्फत प्रयत्न गरेँ। धेरै जिल्ला पुगेँ, धेरै परिवार भेटेँ, केही परिवारसँग डिएनए गरेँ, त्यो पनि मिल्न सकेन। हार खाएर अन्तिममा यस वडामा शरण पर्न आएको छु। मिल्छ भने यसै वडाको संरक्षकत्वमा मेरो जन्मदाता अध्यक्षज्यूको उसमा बनोस्, म यो देशको नागरिक हुन पाऊँ भनी आजको दिन निवेदन पेश गर्दछु। निवेदक कृष्ण बस्नेत, पनौती 6 काभ्रे। मोबाइल नम्बर यिनको यहाँ राखेर हामीले चाहिँ यो पत्र हजुरलाई प्रदान गर्दैछौँ। कृष्ण देउला। र यसै गरी सर्वे यो मुचुल्कामा बसिदिन हामी साँच्ची बस्न तयार छौँ भनेर आदरणीय अभिभावकहरू आइदिनु भएको छ। एकदमै सम्मान गर्छु। उहाँहरूले 20औँ वर्षदेखि कृष्णलाई यहाँ देख्नु भएको छ, भेट्नु भएको छ। सबैलाई धन्यवाद छ। र यो पत्र अहिले अध्यक्षज्यूलाई हामीले प्रदान गर्छौँ। बाँकी अब के के गर्न मिल्छ गरिदिनु पर्यो अध्यक्षज्यू।
हस्, कानुनी रूपमा एकदम कानुनी रूपमा कानुन मभन्दा माथि छैन।
मै लिन्छु।
म कानुनी रूपमा मैले गर्न हुने काम मैले धेरै पहिलादेखि पनि यहाँको अगाडि बोलिसकेको छु। मैले पनौती अर्जुन सर आउने बित्तिकै पनि बोलेको थिएँ, यो भाइले न्याय पाउनुपर्छ, एउटा राष्ट्रको यो देशको चाहिँ परिचय पाउनुपर्छ। यस्ता बालबालिकाहरू धेरै भेटिन सक्नुहुन्छ, तर यस्ता बालबालिकाको लागि एउटा अभिभावक बनेर चाहिँ म वडा अध्यक्ष तर संरक्षक बनेर मलाई पनि कुनै कानुनभन्दा माथि छैन, मलाई कुनै अप्ठ्यारो नपरोस्। यत्रो मिडियाकर्मी हाम्रो अर्जुन भुसाल सर, यहाँले चाहिँ तमाम यो राष्ट्रले थाहा पाउने गरी चाहिँ सारा भिडियोहरू बनाइसक्नु भएको छ। म आज एक्लो छैन, यहाँहरू सबै टोलवासी दाजुभाइहरू आउनुभएको छ। सबैलाई यो नेपाल अधिराज्यमा सबैलाई थाहा छ कि यो कृष्ण भाइले चाहिँ आफ्नो अभिभावक नपाएको अवस्थामा यो वडाले मैले मेरो नेतृत्वमा म जुन वडा अध्यक्ष छु, मैले यो भाइको उद्धार गरिदिन सक्छु भने म पछि हट्नु हुँदैन भन्ने मेरो मान्यता हो। म त्यही अनुसार अगाडि बढ्छु र कृष्ण भाइको जन्मदर्ता यहीँबाट हुन्छ, म यही विश्वास दिलाउँछु।
ल, एकदमै धन्यवाद अध्यक्षज्यू, हामी तालीले सम्मान गर्छौँ। हजुरको शुभ नाम?
मेरो नाम रमेश चन्द्र कर्माचार्य।
उसलाई चिन्नुहुन्छ पहिल्यैदेखि?
मैले यो बच्चैदेखि देखेको हो। कतिपय होटलहरूमा काम गरेँ होइन। उसको जन्मदर्ता नागरिकता बनाइदिनुपर्छ भनेर म धेरै अगाडिदेखि लागेको हो। योभन्दा पहिलेको वडा अध्यक्ष हुँदा पनि मैले प्रयास गरेको, गर्नुपर्छ, गरौँ, हामी सबै मिलेर सरजमिन गरिदिन्छौँ, तपाईँ आँट्नुहोस्, गर्न सकिन्छ गरौँ भनेर उहाँ आइसकेपछि पनि भनेको पटक पटक होइन। मतलब आज बन्ने अवसर आएको छ, हामी साक्षी बस्न तयार छौँ। उहाँ नेपाली नै हो। यसरी नेपालमा भएका कतिपय मानिसहरू नागरिकता विहीन भएर बसेको छ, तिनीहरू भोलि देशको लागि बोझ बन्ने अवस्था आउन सक्छ नागरिकता नबनाइदिँदाखेरि। मानौ नागरिकता नबनेका कतिपय मान्छेहरूले चोरी चकारीदेखि लिएर अभद्र व्यवहार गर्न हिँड्यो भने उसलाई के कानुन लगाउने त होइन। त्यसैले हामीले कसरी हुन्छ उनलाई नागरिक बनाएर सहजीकरण गरिदिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। नगरका सबै प्रतिनिधिहरूले यो कुरा बुझेर हरेक नेपाल अधिराज्यका सबै ठाउँहरूमा यस्ता भएका भाइ बहिनीहरूको नागरिकताहरू बन्नुपर्छ, जसले कुनै पनि काम गरेर खाने अवसरहरू सिर्जना हुन्छ।
पक्कै पनि कति राम्रो कुरा उहाँले भनिदिनु हो। मैले पनि एउटा कुरा जोड्न चाहेँ। प्रतिभावान व्यवहारिक बच्चाहरू पनि त होलान्, खुबी भएका, ट्यालेन्ट भएका, तर उनीहरूको डकुमेन्ट नबन्दा उनीहरू कुनै ठाउँमा पनि अगाडि सर्न पाउँदैनन् नि, राज्यका कुनै निकायमा पुग्न पाउँदैनन्, राज्य संयन्त्रका कुनै ठाउँमा सहभागी हुन पाउँदैनन्, एउटा टोलमा सहभागी हुन पाउँदैनन्। खुबी भएका मान्छेहरू पनि त हुन सक्छन् कि व्यवहारिक भएका बच्चाहरूमा खुबी नै नहुने भन्ने त हुँदैनन्। त्यस कारणले राज्यले उहाँले भनेअनुसार बेलैमा सोचिदियोस्, सबै जनप्रतिनिधिले सोचिदिउन्, यिनीहरू नेपाली हुन्, नेपाली भएर बाँच्न पाउन् भन्ने चाहना हो। यहाँ ठुलो अरू कुरा केही पनि छैन, देशको नागरिक बन्न त पाउनु पऱ्यो नि त। यो कुरामा जसरी वडा अध्यक्षज्यूले म सहजीकरण गर्छु, सचिवज्यूले म सहजीकरण गर्छु भन्नुभएको छ, यसरी नै सबैले गरिदिन आग्रह गर्छु। हजुर पनि आउनु भएको छ, नमस्कार। हजुरको शुभ नाम?
नमस्कार मेरो बाबुराम तिमल्सिना।
पहिल्यैदेखि चिन्नुहुन्छ नि?
मैले पहिल्यैदेखि नै यो भाइ र म चाहिँ झन्डै सँगसँगै आइपुगेर छौँ, चिनजान चाहिँ अलि पछि भयो। अनि एकै घर परिवारको भएर पनि बसियो। अनि पछि अब बिस्तारै बिस्तारै अब हाम्रो व्यवहारको कारणले, उसको पनि हरेक कारणले गर्दाखेरि उसलाई पनि अलिकति जाँगरी होस्, अलिकति व्यवहारिक होस् भनेर उसलाई अघि बढ्न मैले दिएँ।
होटल ए हो त, होटलको व्यवसायमा पनि तपाईँको सहभागिता सहयोग गर्नुभएको छ, एकदमै आभार। र आदरणीय अभिभावक आउनु भएको छ, नमस्कार। हजुरको शुभ नाम?
मेरो मिनप्रसाद श्रेष्ठ।
ल, आज उसको परिचय बन्दैछ, हजुर साँच्चै बस्न आइदिनु भएको छ, तयारी हुनुहुन्छ, एकदमै धन्यवाद छ।
उसको परिचय बन्दैछ, एकदम तयारी छौँ, तयारी छौँ।
सुरुमा हामीलाई लिएर आउनु भएको, मलाई भेटाउन आउने उहाँ हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो प्रदीप कालीकोटे।
प्रदीप कालीकोटे सर, उहाँले सुरुमा मलाई भेटाउनु भएको थियो कृष्णलाई लिएर आएर, म एकदमै धन्यवाद दिन्छु उहाँलाई, उहाँहरूले गरेको प्रयासलाई सम्मान छ। यसै गरी आदरणीय दाई आउनु भएको छ, दाई नमस्कार है, खुसी हुनुहुन्छ नि?
मेरो नाम राजाराम श्रेष्ठ हो। तपाईँको एकदम खुसी छु, काम हुँदैछ, एकदम एकदम खुसी।
जस काम हुँदैछ, भइसकेपछि झन् खुसी मनाउँला है। विनोदजी बनेपा काभ्रेकै हुनुहुन्छ, चण्डेश्वरी दुध डेरीको सञ्चालक पनि हुनुहुन्छ, मेरो मित्र हुनुहुन्छ।
म चाहिँ कृष्णको केसमा चाहिँ पहिलेदेखि खटिएर काभ्रे आफ्नो क्षेत्रका पिछडिएका, पछि परेका, नागरिकताविहीन भएका बालबालिकालाई चाहिँ अर्जुन सरसित मिलेर उहाँले गर्नुभएको यो कार्यलाई चाहिँ म पनि एक भागमा लिएर अघि बढ्नको लागि उहाँसित खटिएको छु।
एकदमै शुभकामना छ मित्र विनोदजी। केशवजी पनि हो उहाँको नाम, अझ केशव प्रसाद दाहाल, बोलाउने नाम विनोद हो। एकदमै शुभकामना, राम्रो गर्नुहोस्, भोलिको सम्भावना बोकेको युवा हुनुहुन्छ, काभ्रेले उहाँलाई चिनोस्, अति असल मान्छे, मनकारी मान्छे, सेवाको मान्छे, सेवा भनेपछि जहाँ पनि पुग्नुभयो र पछिल्लो समय हरेक ठाउँमा हामीसँग हुनुहुन्छ। मेरो मित्र अनिलजी हुनुहुन्छ, मकवानपुरको भर्खरको युवा जसले सामाजिक रूपमा कर्म गर्नुहुन्छ, हाम्रो टिममा रहेर काम गर्नुभएको छ। मित्र अनिलजी अहिले आफ्नो व्यवसाय छोडेर, बौद्धमा आफ्नो व्यवसाय छ त्यो छोडेर यहाँ आउनु भएको छ, यो कर्ममा सँगै हुनुहुन्छ। मित्र अनिलजीलाई धन्यवाद। उहाँको बुवा शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, एउटा राष्ट्रसेवक कर्मचारी हुनुहुन्छ, परिवार नै एकदमै इज्जतदार परिवार, मकवानपुरको एउटा शिक्षित परिवार जसले समाजका लागि ठुलो गुण लगाएको छ। बुवाले आफ्नो जीवनै एउटा शिक्षामा बिताउनु भयो, अरूको सुन्दर भविष्य बनाउन बिताउनु भयो। शारीरिक रूपमा थोरै आफू अशक्त भए तापनि आफ्नो मन मस्तिष्क उहाँको अशक्त छैन, भगवान हो उहाँ, भगवानको एउटा रूप हो उहाँको छोरा। त्यस कारणले एकदमै सम्मान गर्छु र अब हामी बाँकी प्रक्रियाका लागि भित्र जाँदैछौँ। सबैलाई धन्यवाद। पनौती नगरपालिका वडा नम्बर 6 वडा कार्यालयमा कार्यरत सबै कर्मचारी आदरणीय अभिभावकहरूप्रति पनि मेरो सम्मान। नमस्कार।